सक्ने ध्येय राखेर यो काम गरेको छ। म त्यसैले यो कामको मिडिया मार्फत सहयोग गरिदिन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै म प्रेस विज्ञप्ति पढ्न गइरहेको छु। बराहक्षेत्र नगरपालिका चटरबाटी सुनसरी सप्तकोशी बाढी पीडित तथा सुकुम्बासी व्यवस्थापन समितिद्वारा जारी प्रेस विज्ञप्ति मिति 2076-2-24। आदरणीय पत्रकार मित्रहरू, सप्तकोशी नदीमा आएको पटक पटकका बाढीका कारण यस बराहक्षेत्र नगरपालिकाको पश्चिम तटीय क्षेत्रका 2521 घर परिवारको 4077 बिघा 14 कट्ठा 10.25 धुर जमिन तथा मानिस, घर, चौपाया, अन्य सरसामग्रीहरू कटान डुबानमा परी त्यस क्षेत्रमा बसोबास गर्ने हजारौँ पीडित जनताहरू विस्थापित भई अति कष्टकर जीवन बिताउन बाध्य रहेको हुँदा पीडित नागरिकहरूको समस्याको समाधान गर्न पीडितद्वारा गठित समितिहरूको माग र चाहनालाई ध्यानमा राखी यस बराहक्षेत्र नगरपालिकाले कोशी बाढी पीडितहरूको समस्या समाधान गर्न तथा यस नगरमा आधाभन्दा बढी जमिनमा ऐलानी वन क्षेत्र प्रति रेलवे लाइन बाणडाँडामा अव्यवस्थित रूपमा बसिरहनुभएका नगरवासीहरूलाई व्यवस्थित गर्न भनी गठित समिति सप्तकोशी बाढी पीडित तथा सुकुम्बासी व्यवस्था समितिले समस्या समाधानका लागि नगरपालिकाको मातहतमा रही अभियानका रूपमा 11वटै वार्डमा लगत सङ्कलन कार्य मिति 2076-2-22 गतेदेखि प्रारम्भ भइसकेको छ। कार्य सम्पन्न भइसकेपछि यथार्थ विवरण तयार पारी केन्द्रीय सरकार समक्ष उच्च स्तरीय अधिकार सम्पन्न छानबिन आयोगको माग गरी यस नगरको सप्तकोशी नदीबाट विस्थापित अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको समस्या समाधान गर्न बराहक्षेत्र नगरपालिका पत्रकार मित्रहरूसँग पनि यो अभियानलाई तपाईँहरूको सञ्चार माध्यमद्वारा व्यापक रूपमा सार्वजनिक गराइदिन सहयोग पुर्याइदिनु हुन सम्पूर्ण पत्रकार बन्धुहरूमा यो समिति हार्दिक अनुरोध गर्दछ। संयोजक फणीन्द्र प्रसाद भट्टराई, सप्तकोशी बाढी पीडित सुकुम्बासी।
प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षद्वयहरू, पत्रकार बन्धुहरू, कोशी बाढी पीडित समस्या समाधान समितिका सदस्य लगायत समितिका सदस्य मित्रहरू, म सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। ढिलै भए पनि यो कार्यको शुभारम्भ भएको छ। हामी सबै राजनीतिक पार्टीले हिजो चुनावी अभियानमा जाँदाखेरि एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ। हामीले जित्यौँ भने कोशी बाढी पीडित समस्या समाधान गर्छौँ, अव्यवस्थित बसोबासको निराकरण गर्छौँ भनेर हामीले कुराहरू उठाइ चुनावी मैदानमा गएका थियौँ। त्यसको परिणाम हाम्रो पक्षमा आयो। आइसकेपछि पहिलो नगरसभा नै एउटा निर्णय गरौँ कि मलाई यति नै सदस्य भन्ने चाहिँ आँकडा थाहा छैन, 8-9 सदस्य फणेन्द्रजीको एउटा संयोजकत्वमा नगर कार्यपालिकाका सदस्य अध्यक्ष सदस्य सहितको चाहिँ एउटा समिति गठन गर्ने भन्ने प्रस्ताव लग्यो। त्यसले करकल ध्वनिका साथ त्यो बहुमत अल्पमत नभई सर्वसम्मत साथ हामीले पास गऱ्यौँ। र यस बिचमा हामीले राज्यको तीनवटा निकाय भएको हुँदाखेरि यसको पहल प्रदेशले गर्ने हो कि सङ्घीय सरकारले गर्ने हो कि भनेर निकै हामीले पर्ख्यौँ। हेर र पर्ख र गरका कुराहरूतिर हामी लाग्यौँ। र बिचमा केही महिना अगाडि प्रदेश मुख्यमन्त्रीज्यूले मलाई के भन्नुभयो भने तपाईँसँग आँकडा के छ, यो आँकडा ल्याउनु पऱ्यो र 12 क्षेत्रैबाट हामीले सुरुवात गर्नु पऱ्यो भनेपछि मैले यहाँ आएर फणेन्द्रजीसँग सल्लाह गरेपछि कोशी बाढी पीडित समस्या समाधान होस् भनेर एउटा केही समूहहरू बाहिर हुनुहुन्थ्यो, उहाँहरू लागि परिरहनु भएको थियो, हामीलाई बेला बेला घचघच्याइरहनु भएको थियो। र यो हाम्रो मात्रै बुताले अथवा स्थानीय तहले मात्रै समाधान गर्ने नसक्ने र संविधानको अनुसूची 9 मा यो तिनैवटा चाहिँ तहको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको माथारमा भएको हुँदाखेरि तिनैवटा सरकारको साझा सवाल भएको हुँदाखेरि यसलाई त्यही दृष्टिकोणले अगाडि बढाउने हेतुले ढिलै भए पनि हामीले लगत सङ्कलन गर्ने, सत्य तथ्य के छ, कोशी बाढी पीडित व्यक्तिहरू वास्तवमा अवस्था कस्तो छ, यहाँ यसलाई यसको वितरण प्रणाली कस्तो बनाउनु पर्छ त्यो त भोलि एउटा विज्ञले सोच्ला। मैले यहाँ के देखेको भने कोशी पारी अथवा हिजो कटान भए ठाउँमा 10 धुर ओगटेर बसेको मान्छेले आज यहाँ 1 बिघा 2 बिघा ओगटेर बसेको छ र 5 बिघा जग्गा बगाउनेको 1 कट्ठा पनि छैन। यस्ता स्थितिहरू पनि छन् हामी बिच। यसको समस्याको उपाय पनि के हुन्छ, यहाँहरू पत्रकार, बुद्धिजीवी होइन, हरेक क्षेत्रका चाहिँ महानुभावहरूसँग हामीले यो पनि माग गरिरहेको छौँ, यसलाई कसरी समाधानको बाटो आउन सक्छ र यो यिनै कुराहरूलाई समेटेर हामीले एउटा फर्म घर घरमा गएको छ, त्यसमा सत्य र तथ्य टिपाइदिनु हुन पनि म यो अव्यवस्थित बसोबास, कोशी बाढी पीडित र ऐलानी पर्ती जग्गाहरू, नेपाल सरकारको छुट्टै जग्गा कहाँ कति छ भन्ने पनि आँकडा यथेष्ट आउँछ भन्ने हामीलाई लागेर यो अभियान अगाडि बढाएको छौँ। र यो अभियान मलाई लाग्छ प्रदेश सरकारले चासो अगाडि बढाएको छ र स्थानीय तह र प्रदेश सरकार अगाडि बढेर गएपछि सङ्घीय सरकारले यसलाई समाधान गर्न एउटा उच्च स्तरीय चाहिँ आयोग गठन गरेर यसको समाधान हुन्छ भन्ने त्यही आशा विश्वासको सेरोफेरोमा यो पत्रकार सम्मेलन गरिएको हो र यही सन्देश प्रवाह यहाँहरूले गरिदिनु हुनेछ भन्ने आशा विश्वासका साथ आफ्नो भनाइ यहाँ अन्त्य गर्दछु।